सर, म सही सुरेश शाह सर, प्रहरी प्रशिक्षणको लागि।
ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। बागमती प्रदेश प्रहरी कार्यालय हेटौडाका निमित्त कार्यालय वीरेन्द्र सिंह कार्कीज्यूलाई आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। विकास निरीक्षक निर्मला केसीज्यूलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध। भगवती उप्रेतीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। पत्रकार मित्रहरू लगायत भाइ बहिनीहरूलाई आफ्नो स्थानमा आसन ग्रहणको गरिदिनु होला। आफ्नो कार्यालय प्रमुख प्रहरी उपरीक्षक श्री रविन्द्र रेग्मीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
लागु औषध दुर्व्यसन तथा पुनर्वास कार्यक्रमका अध्यक्षज्यू, निमित्त प्रहरी नायब प्रहरी वरिष्ठ उपरीक्षक हृदयदेखि स्वागत गर्दै म केही दुई शब्द राख्न चाहन्छु। प्रदेश प्रहरी कार्यालयको इनिसिएसन, इन्करेजमेन्ट र अझै शाब्दिक अर्थमा भन्दाखेरि इन्स्ट्रक्सनमा र छोटो सूचनामा हामीले गर्न गइरहेका छौँ। यो छोटो सूचनामा हुँदाहुँदै पनि यो हाम्रो सहभागिताबाट हामीहरू एकदम उत्साहित भएका छौँ। यो जागिरको करियरमा लगभग 4 वर्ष नार्कोटिक्स कन्ट्रोल ब्युरो, जो यो फुल उसको अब सङ्घीय प्रणालीमा गए पनि त्यो सङ्घीय प्रणालीमा रहने अफिस हो, त्यसमा म 4 वर्ष national international drug trafficking operation and इन्भेस्टिगेसनमा काम गर्दाखेरि अलिकति ड्रग्सको विषयमा के हदसम्म मैले बुझेछु, म सेन्सिटाइज छु। नेपाल त्यस्तो कहाली लाग्दो अवस्थामा गइसकेको अवस्था त छैन, तर 5 इयर्स डेटाहरू हेर्ने हो भने हामी मोर देन डबल 47,000को एउटा डेटा छ भने 5 वर्ष अगाडिको अब 67मा पछिल्लो भएको छ कि अब 67 कि 70 कति भएको छ। कार्यालयमा हुँदा एउटा मिटिङमा बस्दाखेरि अब यसको सेन्सस निकाल्दैछ। एउटा 5 वर्षको अन्तरालमा मोर देन डबल एब्युजरहरू सङ्ख्या जसले हामी ड्रग्स युज गर्छौँ भने भोलिन्टरीली दिएको सङ्ख्या यसरी बढ्नु भनेको यो दुःखद पक्ष हो पक्कै पनि। त्यति हुँदाहुँदै पनि धादिङको गर्दाखेरि हामी कहाँ यो बेसी एब्युजरको भन्दा पनि, ड्रग एब्युजरको भन्दा पनि ड्रग ट्राफिकर्सको यो चाहिँ ट्रान्जिट यो भेन्यू भइदिएको चाहिँ यो चाहिँ पुरा दुःख लाग्दो कुरा हो। हाम्रो यो हाइवे जुन 87-86 किलोमिटर हाइवेको लगभग 2-3 घन्टा तल गइसकेपछि almost illicit cultivation of marijuana र तपाईँको वाइल्ड मारिवाना पनि प्रशस्त रूपमा देख्न सकिन्छ। कहिलेकाहीँ अब पुलिसको पहुँचको बेगर पनि र पुलिसले गरेर मात्रै पनि सकिरहेको अवस्था छैन भने। त्यसै गरेर रिसेन्टली अर्को एकदम यो समाजको लागि थ्रेट भनेको के हो भन्दा भेरी रिसेन्टली गाँजा अथवा मारिवाना अथवा क्यानबिसबाट चेन्ज भएर मान्छेहरू जुन अफिम र पपी प्लान्टमा गइरहेको छ त्यो भनेको साँच्चीकै थ्रेट हो। यसलाई हामीले अब सेन्सिटाइज सरको अहिले प्रेजेन्टेसनमा पक्कै पनि सेन्सिटाइज तपाईँहरू हुनुहुनेछ। र एउटा अर्को सुखद पक्ष के छ भने आजको प्रमुख अतिथिज्यूले नै यो प्रोग्रामको हाम्रो यो जो फोकस ग्रुप होला प्रेजेन्टेसन गर्नुहुनेछ। र सर अब भने 74-75मा हामीले चरेस 334 किलो 444 ग्राम गरेका छौँ भने गाँजा त अब एकदमै यसो गाँजाको नभनौँ, गाँजा अलिकति एकदम हाई उसमा छ। र त्यस्तै गरेर 75-76मा हामीले 1031 किलो 85 ग्राम गरेका छौँ भने चरेस, त्यस्तै गरेर अहिले 76 फागुनसम्म 45 किलो आएको छ। अझै बल्ल अब चरेसको सिजन भर्खर सुरु भएको हिसाबले यो सङ्ख्या कम देखिया हो। र यसको साथसाथै अर्को डरलाग्दो कुरा के हो भने मेडिसिनल ड्रग्स जुन औषधिको रूपमा आउने जुन साँच्चीकै त औषधि हो, दुरुपयोग भइसकेपछि जुन त्यो चाहिँ ड्रग्सको रूपमा मानिन्छ त्यो पनि लगभग 74-75मा पनि र यसको बढ्दो क्रममा छ। यो बढ्दो बढ्दै जानु भनेको अवश्य पनि त्यहाँ के भन्दा प्रयोगकर्ता पनि बढ्दै गएका छन् है भन्ने कुरो यो हामीले जियोमेट्रीमा पढ्छौँ नि, स्वयंसिद्ध तथ्य भने जस्तै।
ठ्याक्कै त्यही हो। यद्यपि त्यहाँ सिजर पुलिसको परिरहेछ भने त्यहाँ चाहिँ प्रयोगकर्ता पनि बढेछन् भन्ने कुरा नकार्न सकिँदैन। होलको केन्द्रबिन्दु अहिले उजागर प्रमुख अतिथिज्यूको प्रेजेन्टेसन, त्यो हामी पनि त्यो पनि अहिले कन्सिलमेन्टमा छ, प्रेजेन्टेसनमा के छ भन्ने कुरा हामी आफैलाई पनि थाहा छैन। हामी पनि अवश्य पनि त्यसबाट चाहिँ शिक्षित र दीक्षित हुनेछौँ। र एकदम यस्तो क्विक खबरमा, छोटो खबरमा यसको आफ्नो स्पेसल्ली हामीले जुन यो हाम्रो नीलकण्ठबाट होइन पठाएको नीलकण्ठ उहाँहरूलाई पनि विशेष पछि धन्यवाद दिनेछौँ। र भाइ बहिनीहरू यसरी जसरी आउनुभएको छ, अहिले पनि still all of you are I find awake, कोही सुत्नु भएको छैन र hopefully you will be awake till the end of the program. र यति भन्दै सबैलाई पुनः म स्वागत गर्दै मेरो छोटो मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय हिन्द।
धन्यवाद सर। किशोर कुमार दाहालज्यूबाट भाइ बहिनीहरूलाई प्रशिक्षण प्रस्तुतिकरणको कार्यक्रम रहेको छ। तत्पश्चात नागरिक समाजबाट यो प्रहरीको धादिङ प्रहरीको क्रियाकलापको बारेमा केही शब्द राख्नुहुनेछ। तसर्थ आजको प्रमुख आकर्षणको रूपमा लागु औषध दुर्व्यसनी तथा ओसार प्रस्तुत गरिदिनु हुन।
संस्थाबाट आउनुभएका प्रमुखज्यूहरू, विभिन्न सङ्घ संस्थाका महिलाका प्रमुखज्यूहरू, प्रतिनिधिज्यूहरू, यही तथा शिक्षक तथा म्याडम कति कति क्लासको हुनुहुन्छ, हामीले त 8, 9, 10 को भने विद्यार्थी भाइ बहिनीहरू लगायत यस दोस्रो कार्यक्रम हिजो नुवाकोटमा सम्पन्न भयो, आज धादिङमा हामी गर्दैछौँ। यस कार्यक्रममा स्वागत गर्दै म आफ्नो प्रस्तुतिकरणलाई अगाडि बढाउनेछु। मेरो प्रस्तुतिकरण केही भिजुअलमा हुनेछ। यी दुइटै कुराबाट मैले अहिले समाजमा देखिरहेका जति पनि विकृति विसङ्गतिहरू छन्, सामाजिक अपराधहरू छन्, त्यसलाई न्यूनीकरण गर्न, नियन्त्रण गर्न समुदायको प्रयास पनि नेपाल प्रहरीलाई आवश्यक छ भन्ने कुराहरू बोध गराउनका लागि, जानकारी गराउनका लागि यो कार्यक्रम प्रस्तुत गरिएको हो। र यसमा विशेष गरी जो जति अहिले देशमा अगाडि बढ्दै गइरहेका युवाहरू छन्, उनीहरूलाई देशको योग्य नागरिक बनाउनु र समुदायप्रति आफू पनि जिम्मेवार भएर सामाजिक अपराधहरूलाई मुक्त गर्नको लागि सहयोग गर्ने परिपाटीको विकास गर्नु पनि रहेको छ। त्यसकारण एउटा शान्ति सुरक्षा कायम गर्न छ, अपराधलाई न्यूनीकरण गर्न छ, विकासलाई अगाडि बढाउनु छ र उद्योग व्यवसायहरू सञ्चालन गर्दै देशलाई सुख र समृद्धिको आधारमा लानु छ। यिनै कुरामा आधारित रहेर हामी केही बहस गर्नेछौँ। मेरो कार्यक्रमको प्रस्तुति लागु औषध विरुद्ध हुनेछ, महिला हिंसाको विरुद्ध हुनेछ। यो कुराहरू मैले राख्न खोजेँ। आज म धेरै विषय राख्न सक्दिनँ होला, समयले धेरै कुराहरू हामीलाई अप्ठ्यारो बनाइदियो। क्या गर्न चाहनुहुन्थ्यो उहाँलाई मैले के समय प्रदान गरेँ र भोकै भोकै प्यासै प्यासै हुँदै हुँदै यो ठाउँमा आइपुगियो र यो भोक र प्यासका बावजुद पनि निस्वार्थ रूपमा तपाईँहरूलाई म केही कुराहरू दिन चाहिरहेको छु। बन्नुहुनेछ भन्ने हामीलाई विश्वास छ। यसै बिचमा समुदाय प्रहरी साझेदारी कार्यक्रम भनेको के हो, यसको आवश्यकता र औचित्य के हो, नेपाल प्रहरीले कसरी काम गरिरहेको छ भन्ने विषयमा तपाईँहरूलाई सुसूचित गर्नका लागि मैले धेरै बोल्नुभन्दा पनि केही कुराहरू यहाँ म देखाउन चाहन्छु। नेपाल प्रहरीले कसरी यो प्रयास गरिरहेको छ देशभरि र उसको काम कारबाही कसरी चलाइरहेको छ भन्ने कुरा म अब तपाईँहरूको बिचमा प्रस्तुति गर्न चाहन्छु। एउटा
चोट पीडा हटाउँदै अघि बढ्छ जहिले।
साझेदारी कार्यक्रम सञ्चालन गर्दै देशभरि आफ्नो देशमा रहेका योग्य नागरिकहरूलाई योग्य नागरिक बनाउनको लागि युवाहरूलाई महिला केन्द्रित कार्यक्रम तथा विभिन्न समुदायहरूलाई यो कार्यक्रम लक्षित गर्दै हामीले सञ्चालन गर्दै आएको बेहोरा जानकारी गराउन चाहन्छु। भनेको के रहेछ र यसको आवश्यकता र औचित्य महत्त्व के रहेछ भन्ने कुराको जानकारी दियो होला भन्ने मैले विश्वास गरेको छु। राख्दै देशमा योग्य युवाहरूको जनशक्तिको विकार आइरहेको अवस्थामा, युवाहरू बिग्रिरहेको अवस्थामा, कुसंस्कार र अपराधमा गइरहेको अवस्थामा हामीले यो अभियान सञ्चालन गर्नुपर्छ भन्ने उद्देश्यले हिजोदेखि यो प्रदेश अन्तर्गत नुवाकोटबाट लागु औषध विरुद्धको अभियानलाई सञ्चालन गरिएको हो र यो दोस्रो कार्यक्रम धादिङमा रहेको कुरा पनि जानकारी गराउँछु। र हाम्रो आँकडा हिजो मात्रै भर्खर यही धादिङको गजुरीबाट नेपाल प्रहरीले 25 किलो चरेससहित 2जना व्यक्तिलाई नियन्त्रणमा लिएको कुरा पनि जानकारी गराउन चाहन्छु। यसरी यो लागु औषधको विकराल रूप छ। 31%, एउटा म फेरि कुरा राख्न खोजेँ, 31% प्लस 2 का विद्यार्थीहरू जो युवाहरू हुनुहुन्छ, अहिलेको डाटामध्ये 31% प्लस 2 का विद्यार्थीहरू युवाहरू लागु औषधको दुर्व्यसनी हुनुहुन्छ। यो जान्छ, यो कुरा पनि सोच्नुपर्ने हुन्छ। त्यही लागु औषध दुर्व्यसन विरुद्ध लागौँ र लागु औषधको विरुद्ध लाग्नुपर्छ, राम्रो चल्दैन, देशलाई, देशको राष्ट्रियता र देशलाई असर गर्ने कुरा पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। असर पर्छ, मैले सानो सानो इक्जाम्पलबाट यो कुरालाई पर्छ, परिवारलाई कसरी असर पर्छ भने छ भने त्यो समाजले के भन्छ भने यो जडियाको बाउ हो भन्छ, यो जडियाको आमा हो भन्छ, हैन, यो ड्रगिस्टको दाजु हो। यो हुन्छ कहिले बिहे पार्टी भोज हुन्छ, त्यस्तो बिहे पार्टी भोजका कार्यक्रमहरूमा छिमेकीहरू समाजले बोलाउँदैन। यदि तपाईँ जडिया हुनुहुन्छ, मादक पदार्थको सेवनकर्ता हुनुहुन्छ अथवा लागु औषधको सेवनकर्ता हुनुहुन्छ भने तपाईँलाई बोलाउँदैन समाजले। किन बोलाउँदैन? त्यो जडिया छ, त्यो फटालाई बोलायो भने मेरो घरको पाहुनालाई गाली गर्छ, समाजका मान्छेहरूलाई गाली गर्छ, बोलाउनु हुँदैन भन्छ एउटा। दोस्रो कुरो, ड्रगिस्ट छ भने यो ड्रगिस्ट मान्छेलाई बोलाउनु हुँदैन। आर्थिक विचलन भनेको ड्रग्स किन्नको लागि पैसा चाहिन्छ, कसले दिन्छ? बुवा आमासँग माग्ने, एक दिन माग्ने, दुई दिन माग्ने, तिन दिन माग्ने, चार दिन माग्ने, पाँच दिन माग्ने, कति दिन दिनुहुन्छ? 6 दिनदेखि छैन भन्नुहुन्छ। छैन भनेपछि उसलाई लत लागिसकेको हुन्छ र उसले आफ्नो घरको दराजलाई फुटाउँछ। आफ्नो घरको दराजको पैसा सिद्धिएपछि ऊ गाउँ समाजमा पस्छ र अपराधी बन्छ। यो कुराहरू राख्न खोजेँ तपाईँहरूको बिचमा। सुपारी खान्छ, गुटखा खान्छ, खैनी खान्छ, तमाखु खान्छ, रक्सी खान्छ, बढ्दै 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 उसको गरेर लास्टमा कोकिनहरूको अवस्थामा पुग्छ ऊ, बढ्दै बढ्दै हुँदैन। त्यसैले गुटखा खाने गर्ने कुराहरू हामीले रोकौँ भन्न चाहन्छु मैले। त्यस तान त एक दुईपल्ट तानौँ भनेर कुनै चिज दियो सर्को तान्न नो नो भन्नु होला। यो कुराहरू मैले नकारात्मक प्रस्तावहरूलाई नाइ भन्न सक्ने क्षमताको विकास गर्नुहोला। तपाईँहरूलाई सुझाव दिन चाहेँ हुनुहुन्छ भने तपाईँले त्यसको अनुसरण नगर्नुहोला। तपाईँले गर्नुभयो तपाईँको भविष्य बर्बाद हुनेछ। मैले यति कुराहरू राख्न खोजेँ।
लागु
तपाईँहरूले गर्ने हरेक क्रियाकलापले बाबुको मस्तिष्कमा ठुलो असर पारिरहेको हुन्छ। मैले आजको यो कुरा बुझ्दाखेरि बाबु बिग्रनुमा तपाईँहरूको पनि दोष छ। हेर्नुहोस्, बाबुलाई सुधार केन्द्रमा लैजानुहोस्, तर आफ्नो जिम्मेवारीबाट नपन्छिनुहोस्। हरेक घटनामा पहिलो जिम्मेवार सम्बन्धित व्यक्ति स्वयं आफै हुन्छ। उहाँ प्रहरीलाई केसो मिलाएर बाबुलाई बुवा आमाको जिम्मा गरेर पठाइदिनु।
सम्पूर्ण कुराहरू यसरी बताइदिनु भयो, त्यसको लागि एकदमै धन्यवाद छ तपाईँलाई। तर एउटा कुरा, समस्या पर्यो भनेर त्यसको समाधानको उपाय चाहिँ लागु औषध सेवन चाहिँ पक्कै होइन। यो कुरा तपाईँले पनि बुझ्नु होला। अघि जे जे प्रतिबद्धता तिमीले त्यहाँ व्यक्त गर्यो नि, तिमीलाई म त्यही रूपमा हेर्न चाहन्छु है त।
भर्खर भगवानपुरजना अवैध सुन कारोबारीलाई पक्राउ गरेको कुरा तपाईँलाई जानकारी गराउन चाहन्छु। Thank you. यो कसरी हुन्छ? काठमाडौँको डिस्को डान्समा पनि महिला हिंसा हुन्छ भने तराईमा साइकल चढेर हिँड्ने महिलामाथि पनि महिला हिंसा हुन्छ। कसरी हुन्छ त? देशभरि भएका 5 घटना र 5 सुझावसहित तपाईहरुलाई हामी महिला हिंसाको बारेमा केही कुराहरू जानकारी गराउनेछौँ। कसरी महिला हिंसा हुन्छ र त्यसबाट बच्न के गर्नुपर्छ, 5वटा सुझाव पनि दिनेछौँ। जसले 5 सुझावलाई कार्यान्वयन गर्छ उसको जीवन सुरक्षित रहन्छ, महिला हिंसाबाट जोगिन्छ। जसले बेवास्ता गर्छ उसलाई धेरै अप्ठ्यारो परिस्थितिको सिर्जना हुन्छ, भविष्यमा प्रश्न चिन्ह आउँछ। यो कुरा राख्दै अबको प्रस्तुति महिला हिंसा विरुद्धको एउटा प्रस्तुति गर्नेछु। त्यो महिला हिंसाको बारेमा पनि पहिला डिस्को डान्स त्यहाँ देखिन्छ, हेर्नु होला, नआत्तिनु होला, त्यो तपाईँलाई बुझाउनको लागि गरिएको प्रयास हो। डिस्को डान्सलाई अगाडि बढाउन अथवा प्रवर्धन गर्नको लागि गरेको प्रयास होइन, तपाईँहरूलाई बुझाउनको लागि गरिएको प्रयास मात्रै हो। त्यसैले र ती घटनामा हामीले अपनाउनु पर्ने 5 सुझावसहित महिला हिंसा विरुद्धको एउटा पावर पोइन्ट भिडियो म प्रदर्शन गर्नेछु।
यो व्यक्ति तपाईँ आफै हो। आफ्नो लागि तपाईँ र तपाईँको लागि हामी। हर पहल जागरण गरी टोल टोलमा नेपाल प्रहरी।
कार्यक्रम सञ्चालन गर्दै आएका छौँ। अब थोरै कुरा मैले राख्न चाहेँ। गोजीमा राखेर बाबु पुर्याइदिनुहोस् न भनेर भन्यो भने नो भन्नुहोला, एक्सेप्ट नगर्नुहोला। यो कुरा राख्न खोजेँ। आफ्नो झोलामा प्रयोग नगर्नुहोला, नराख्नुहोला, आफ्नो घरमा नराख्नुहोला, सेवन नगर्नुहोला, ओसार पसार नगर्नुहोला, बिक्री वितरण नगर्नुहोला। त्यो कानुनले क्षमा गर्ने छैन। यही कामना म व्यक्त गर्न चाहन्छु तपाईँहरूलाई है। र सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्। सकारात्मक सोचलाई बनाएको योजना राम्रो हुन्छ र तपाईँले गरेको काम सफल हुन्छ। यो कुरा राख्न चाहे। गरेको कामको परिणाम पनि गलत आउँछ, त्यसकारण तपाईँलाई निराश बनाउँछ। त्यसकारण सकारात्मक सोचका साथ अगाडि बढ्न हुनको लागि तपाईँलाई म सुझाव दिन चाहन्छु।
स्पेसली समुदाय अन्तर्गत स्कुल, टोल टोल सबैसँग केन्द्रित यो भेरी स्पेसल्ली लागु औषध प्रयोगको दुरुपयोगको विरुद्धमा र त्यसको साथसाथै हामीले बिर्सनै नहुने कुरा घरेलु मदिरा पनि त्यसको पनि दुरुपयोग हाम्रोमा चाहिँ हाम्रो समाजमा अत्याधिक छ। यसमा हामी आफै जिल्ला प्रहरी कार्यालय र यसको क्लोजली एकदम डिरेक्टली मोनिटरिङ गरिरहेको हाम्रो प्रदेश प्रहरी वागमती प्रदेश प्रहरी कार्यालय र हामीलाई बेला बेलामा सल्लाह सुझाव निर्देशन आइरहेको प्रदेश प्रहरी कार्यालय आउने र त्यसको फलोअप पनि त्यसको चाहिँ इभ्यालुएसन पनि हुने हुँदा हामी यसमा कुनै पनि कम्प्रोमाइज नगरेर हाम्रो यो निरन्तर चलिरहने एफोर्ट्स, एक्टिभिटिज र समुदायसँग जहिले पनि हामी सँगसँगै मिलेर गरिरहनेछौँ। धन्यवाद।
कार्यक्रम गर्नको लागि सहयोग गर्नुहुने यस जिल्ला विकास समन्वय समितिको कार्यालय, जिल्ला प्रहरी कार्यालयका प्रमुख लगायत सम्पूर्ण यसका अधिकृत तथा जवान साथीहरू, विभिन्न सामाजिक सङ्घ संस्थाका व्यक्तित्वहरू, सुरक्षाकर्मी प्रमुख साथीहरू तथा उहाँका प्रतिनिधि साथीहरू, विभिन्न महिला सञ्जालका साथीहरू, पत्रकार मित्रहरू, मेरा प्राविधिक सहयोगी मित्रहरू, यस।
गुड आफ्टरनुन गर्नुभयो भने यो कार्यक्रम सफल भएको हामीले मान्दैनौँ अथवा मानिँदैन। त्यही भएर तपाईँहरूको धैर्यता, मैले गुड आफ्टरनुन भन्नुको मतलब कार्यक्रमको अगाडि तपाईँहरूको जस्तो जोस थियो अहिले पनि मैले उत्तिकै किसिमको जोस पाएको छु। लामो समयसम्म नेपाल प्रहरीमा रहेर आर्जन गर्नुभएको ज्ञान, सिप र धारणाहरू हाम्रो आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा वागमती प्रदेश प्रहरी कार्यालयका निमित्त प्रमुख सरले राखेर गइसक्नु भएको छ। त्यो कुरालाई मैले यहाँ जोडिनँ। आजभन्दा पछाडि छौँ भने यहाँ उपस्थित कसैले पनि तपाईँहरूले आफ्नो घर परिवार साथीभाइ सबैलाई यो आज जे कुराहरू जानकारी लिनुभएको छ, जे ज्ञान हासिल गर्नुभएको छ, त्यो कुराहरू सेयर गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। यति कार्यक्रम यो देखाइसकेपछि अथवा यस पश्चात ड्रग्सको सेवन गर्ने कि नगर्ने? लागु औषधको उत्पादन तथा ओसार पसार गर्ने कि नगर्ने? तपाईँहरूले आज सबैका सामु यो वचनबद्धता जाहेर गर्न भन्ने हामीले विश्वास लिएका छौँ। कोही साथीले ड्रग्स हो साथी नबन्ने, गुड साथी नबन्ने, सेफ्टी नो ड्रग्स। जसले अघिको भिडियोमा देख्नुभयो महिला हिंसा गर्नुहुने छैन र लेडिजहरू तपाईँहरूले सहनुहुने छैन, बोइजहरूले गर्नुहुने छैन, लेडिजहरूले सहनुहुने छैन। हामीले यो पनि अपेक्षा गरेका छौँ। भनाइलाई यही अन्त गर्न चाहन्छु र यो जुन महत्त्वपूर्ण समय प्रदान गर्नुभएकोमा आयोजक र हाम्रो मुख्य प्रशिक्षक सरलाई धन्यवाद दिँदै म तपाईँहरू सामु बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
कस्तो लाग्यो आफ्नो मनको कुरा फिडब्याक छोटो राखिदिनको लागि म
हो। म चाहिँ पिछा गरेर नबस्छु, सबैजना शान्त धैर्य भएर सुनिदिनु होला। अब अहिले भर्खर तपाईँहरूले भिडियोमा हेर्नुभयो होला, एउटा केटीको पछि कति केटाहरू लागेका थिए। त्यसरी हाम्रो धादिङ बेसीमा त्यो त्यसरी नलाग्नु होला र तपाईँहरूले केटीहरूले पनि केटाकै पछि नलाग्नु होला। यदि तपाईँहरूले त्यस्तो गर्नुहुन्छ भने पुलिसमा खबर गर्नु होला। तपाईँहरूलाई फोन नम्बर नथाहा भएको भए 100मा फोन हान्नु होला। धादिङ बेसी कार्यालयमा फोन आउँछ। त्यसैले तपाईँहरूले अब त्यसरी आफ्नो इज्जत खेर नफाल्नु होला। यति भन्दै म।
नमस्ते, मेरो नाम मन्सा तामाङ हो। म क्लास 9 सिबीमा पढ्छु। भनेको भविष्यको अथवा वर्तमानको कर्ता, अब इङ्ग्लिसमा भन्नुपर्दा बिल्डर अफ the country हो। हामीले आजको प्रमुख अतिथिबाट देखाएको भिडियोबाट धेरै कुरा सिक्न सकिन्छ। जसरी हाम्रो साथीले भनिसक्नुभयो, अघि भिडियोमा देखाएको जस्तै जब केटाले केटीको पछि लाग्दा केटीले चुप लाएर बसेको भए उहाँ धेरै घटना हुन सक्थ्यो। तर उसले आफ्नो हिम्मत देखाएर पुलिसहरूलाई कन्ट्याक्ट गरेर आफ्नो हुन्छ नि इज्जत अथवा सुरक्षा गर्न सक्यो। यसै गरी नै हामीले पनि आफ्नो सुरक्षा आफै गर्न सक्नुपर्छ। यो फिलिम होइन कि जहाँ आफ्नो लागि कोही आएर हेल्प गर्ने नि, त्यसैले आफू जहिले पनि कन्फिडेन्ट र आफू सुरक्षा हुनुपर्छ। त्यही भन्दै म।
धन्यवाद।
फेरि पनि म हार्दिक नमस्कार भन्न चाहन्छु। र सरले परिवार हाम्रो अभिभावकको लापरवाहीले गर्दा हाम्रो अभिभावकको हेरचाह र सँगसँगै अभिभावक दुर्व्यसनीमा लाग्दा आफ्नो छोराछोरी र हाम्रो सन्तति कतापट्टि जान्छ र हाम्रो परिवार कसरी छिन्न भिन्न टुटफुट हुन्छ। जसरी एउटा बोतल चाहिँ फुट्दा त्यो सिसा चकनाचुर भएर धुजा धुजा हुन्छ र त्यो सिसाको टुक्राले हाम्रो शरीरलाई हामीले छोयौँ भने पनि हाम्रो शरीरलाई कसरी त्यसले एउटा छिन्न भिन्न बनाउँछ, हाम्रो जीवनलाई कसरी त्यसरी चाहिँ अस्तव्यस्त बनाउँछ भने चाहिँ हाम्रो अभिभावक अनि लागु दुर्व्यसनी अनि जाँड रक्सीको कुलतमा राख्दा हाम्रो परिवार हाम्रो बालबच्चा कसरी बिग्रन्छ भनेर जुन सरले दिइसक्नु भएको छ। र म यही गरिरहेका छौँ र हामीले नारी जागरण केन्द्र 20औं वर्षदेखि काम गरिरहेको छ र पर्सि 23 गते 21औं स्थापना दिवस पनि मनाउने क्रममा रहिरहेको छौँ र तीव्र गतिमा यो समुदाय प्रहरी सँगसँगै महिलालाई धन्यवाद भन्न चाहन्छौँ हामी। र यसले नागरिक समाजले पनि यो मूल्याङ्कन एकदम गहन रूपमा मूल्याङ्कन गरिरहेको छ। र अर्को कुरा सर्वेन्द्र खनाल सर अहिले भर्खर जगाएर काम गरिरहनु भएको छ, गरिरहनु भएको थियो। सरलाई म व्यक्तिगत र धादिङ जिल्लाको तर्फबाट अथवा म एउटा नागरिक समाजको तर्फबाट सरप्रति हामी धेरै आभारी छौँ। सँगसँगै आज सरको प्रेजेन्टेसन पनि हामीले हेऱ्यौँ र केही समय अगाडि फेरि हाम्रो सरहरू जस्तो अहिले एसपी साहब नयाँ आउनु भएको छ, सर नयाँ त अब पुरानो हुनै लागिसक्नुभयो, प्रहरीको जीवन एकदम छिटो नै पुरानो हुन्छ, छिटै छिटै सर्व हुने भएको कारणले गर्दा। र डिएसपी साहब रूपक सरले एकदमै धेरै एक्टिभली लागिरहनु भएको छ, सक्रियतापूर्वक लागिरहनु भएको छ। फेरि पनि म धन्यवाद भन्न चाहन्छु। र यो म थोरै अघि सरले भनिसक्नु।
अब हामी बालबालिका भाइ बहिनीहरूले त सुन्नु भएको छ, तपाईँहरू यो क्लास जुन पढाइको क्लास छुटेको होइन, यसले एकदमै धेरै हाम्रो सामाजिक शिक्षा दिएको छ। अब स्कुलमा पनि यस्तो खालको शिक्षा हुनुपर्छ भनेर माग गर्नुपर्छ र यसले चाहिँ हाम्रो सामाजिक यो के भन्छ सामाजिक विकास, यो नलेजहरू एकदमै धेरै डेभलप हुन्छ, क्षमता विकास हुन्छ र यसले हाम्रो पारिवारिक जीवनी शिक्षा पनि दिन्छ यसले। त्यस कारणले गर्दा यो असाध्यै महत्त्वपूर्ण छ। र युट्युबको कारणले गर्दा बुढा बुढा मान्छेहरू, बुढी बुढी मान्छेहरू भनौँ न छ, त्यस कारणले गर्दा लागु औषध मात्रै गर्नुपर्छ, यो गर्न दिनु हुँदैन। किन भन्दा हुन त धेरै यो एउटा आम्दानी हुन्छ भन्छ, तर लागु औषध जुन गाँजाबाट चरेस बन्छ अनि त्यसपछि गएर रोक्सी जाँड रोक्सी मात्रै होइन, चुरोट मात्रै होइन, यो जुन चाहिँ यस्ता खालको गलत प्रवृत्ति, यस्तो खालको समाजलाई भड्काउने काम, हाम्रो सन्ततिलाई एकदमै नेगेटिभ, एकदम विकृति लैजाने समाजको काम चाहिँ तपाईँ हामी सबै मिलेर यसलाई चाहिँ गर्न दिनु हुँदैन र यो रोक लगाउन पनि सबै नागरिकको दायित्व हो र प्रहरीले उहाँहरूले मात्रै सक्नुहुन्न। किन भन्दा उहाँहरू राज्यले सरकारले जस्तो कानुन बनाए त्यो कानुनलाई कार्यान्वयन गर्ने पक्षी भएको कारणले गर्दा उहाँहरूले न त विरोध गर्न सक्नुहुन्छ, विरोध गर्यो भने सरुवा गरेर कहाँ पुर्याइदिन्छ, त्यस कारणले गर्दा गाह्रो छ। तपाईँ हामी नागरिक समाज लाग्नुपर्छ भन्न चाहन्छु र फेरि पनि म यो बोल्ने अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
कुराको ज्ञान दिनुभएको छ। र यो धादिङ प्रहरीले बेला बेलामा Nilkantha campus, Ganesh Himal campus, Nilkantha high school, Dhading boarding, children park, त्यस्तै गरेर विभिन्न विद्यालयहरूमा यो लैङ्गिक हिंसा सम्बन्धी र यो दुर्व्यसन सम्बन्धी बेला बेला बखतमा उहाँहरूले विद्यार्थी भाइ बहिनीहरूलाई शिक्षा दिँदै आउनुभएको छ। सक्रिय छ, किनभने धादिङ झन्डै झन्डै धेरै जिल्लाको बाटो भएको र यहाँबाट यहाँका प्रहरी कार्यालयबाट यो जुन दुर्व्यसन गर्ने व्यक्तिहरू अथवा पदार्थहरूको बेला बेलामा यहाँ निरीक्षण भइरहेको छ र समातिने काम अरू जिल्लाभन्दा बाहेक बढी धादिङ जिल्लामै छ। कारण यही बाटो गरेर त्यो पदार्थहरू लैने गरिन्छ। धन्यवाद ज्ञापन गर्दै र यो धादिङ प्रहरीले जुन यसको रोकथामको लागि अविरल रूपले काम गर्दै आएको छ। हुन त अहिले भर्खर कुरा भयो, एसपी साहब भर्खरै आउनुभयो, भर्खरै होइन, उहाँ एक महिना जति आउनुभएको, एक महिना पनि बढी भइसक्यो। र मैले अघि भने बेलामा प्रहरी कार्यालयमा म पनि त्यो लैङ्गिक हिंसा सम्बन्धी गएको बेलामा धेरै काम गरिरहेको देख्छु, अरू प्रहरीहरू पनि त्यत्तिकै लागेको देख्छु र यसको निरन्तरता होस् भन्ने आशा गर्दै।
को हृदय छुँदैन। उहाँले जुन किसिमबाट आज भिजुअलको मार्फतबाट उहाँले जुन किसिमको प्रदर्शन यहाँ प्रस्तुत गर्नुभयो, मलाई लाग्छ, मलाई त धेरै छोएको छ, मलाई लाग्छ यहाँ सहभागी हुने मान्छे सबैलाई छोएको होला। यहाँ यो कार्यक्रममा उपस्थित यस जिल्लाका प्रहरी उपरीक्षकज्यू, प्रहरी नायब उपरीक्षकज्यू, प्रहरी निरीक्षकज्यू, यस मञ्चमा उपस्थित कार्यक्रममा सहभागी हुनुहुने अन्य सुरक्षा निकायका प्रमुखज्यूहरू, लैङ्गिक हिंसा नियन्त्रण जिल्ला सञ्जालमा हामीसँगै काम गर्नुहुने भगवती उप्रेती, निर्मला केसी लगायतका सम्पूर्ण साथीहरू,